नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गर्नुभएको छ। 40 महिनापछि प्रधानमन्त्री बनेर सिंहदरबार छिर्नुभएका देउवाका अगाडि सुरुदेखि नै चुनौतीका चाङ छन्। पहिलो त उहाँलाई संसदबाट विश्वासको मत लिनुपर्छ। यी बाहेक संविधान कार्यान्वयनमा देखिएका जटिलता र अन्यलतालाई हटाउँदै मुलुकलाई सही दिशामा ल्याउनु पर्ने चुनौती देउवा सामु छ। ओली सरकारको कार्यशैलीको विरोध गर्दै आउनुभएका देउवा सामु अब आफ्नो सरकार पृथक देखाउनु पर्ने चुनौती पनि छ। पाँचौं कार्यकालमा देउवा कति सफल हुनुहुन्छ त्यो समयले पक्कै बताउला, तर चुनौतीका चाङले भनिरहेको छ देउवाले धेरै मेहनत गर्नुपर्ने हुन्छ। यो सँगै पार्टी महाधिवेशन पनि नजिकिँदो छ। आज हामी यिनै समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता रमेश लेखक। रमेश, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब दुई तिहाई नजिकको बहुमत पाएको सरकार छिन्न भिन्न भएर कङ्ग्रेसकै पोल्टामा सत्ता आइपुगेको छ। सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गरेसँगै कङ्ग्रेसको सरकारसम्मको यात्रालाई यहाँले कसरी हेर्नु भएको छ?
पहिलो कुरा त यहाँले भन्नुभएको जस्तो आजभन्दा 3-3.5 वर्ष पहिला दुई तिहाई बहुमतका साथ सरकारमा प्रवेश गरेको तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रको गठबन्धनको सरकार आज विस्थापित भएको छ र मुलुकमा एउटा नयाँ सरकार गठन भएको स्थिति छ। यसका लागि पहिलो कुरा त के हो भने स्वयं प्रधानमन्त्री मान्य केपी शर्मा ओलीजी जो हिजो पदमुक्त हुनुभयो, यो सम्पूर्ण कामका लागि पहिलो त उहाँ नै जिम्मेवार हुनुहुन्छ। किन त भन्दा दुई तिहाई बहुमतका साथ उहाँ प्रधानमन्त्री बन्नुभयो र प्रधानमन्त्री उहाँले बनिसकेपछि यो दुई तिहाई बहुमतलाई पनि उहाँले छिन्नभिन्न गर्नुभयो, संविधान पनि भत्काउने कामहरू भए, मुलुकमा जनताको आर्थिक गतिविधिहरू यी पनि अत्यन्त कमजोर स्थितिमा र अहिले जुन मुलुकले कोभिड-19को कोरोनाको महामारीको अत्यन्त अप्ठ्यारो अवस्था बेहोर्नु परिराखेको छ, त्यसमा पनि उहाँले नेपाली नागरिकलाई कोरोनाबाट बचाउने, जोगाउने, रोकथाम गर्ने, नियन्त्रण गर्ने काम गर्न सक्नु भएन। त्यसो भएको हुनाले एउटा नयाँ राजनीतिक ध्रुवीकरण भयो र यो नयाँ राजनीतिक ध्रुवीकरणले सत्ता परिवर्तन गर्यो।
अब अदालतले सरकारलाई यति विधि सेन्सरसिप गरेको सायद विश्वको लोकतान्त्रिक शासन भएकाहरूको देशमा यो विरलै घटना पनि होला। निर्वाचित संसदबाट बनेको सरकारलाई पछिल्लो 6 महिनामा अदालतले जुन सेन्सर गर्यो, यसको पछाडिका कारण संविधानको रक्षाको सवाल मात्रै हो या अन्य कारण पनि छन्?
यसको दुईटा कुरा हो भन्ने लाग्छ मलाई। अब पहिलो कुरा त के हो भने प्रत्येक कुरा अदालतले भनिदिनु पर्ने, राजनीतिक विषयमा पनि अदालतले निर्णय गर्नुपर्ने कुराले सरकारमा बसेका नेताहरूले कानुन सम्मत, संविधान सम्मत काम गरिरहनु भएको छैन भन्ने विषयकै पुष्टि हो, यो प्रमाण हो। किन त भन्दा संविधान बमोजिम काम भएको भए त अदालतले यसरी बोलिराख्नु पर्दैन थियो। कानुन बमोजिम काम भएका भए त सरकार सर्वोच्च अदालतले यसरी बोलिराख्नु पर्दैन थियो। त्यसो भएको हुनाले पहिलो कुरा त के बुझ्नु पर्यो त भन्दाखेरि सरकारमा जो नेताहरू बस्नुभयो उहाँले संविधान, नेपालको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अनुसार काम हस्तक्षेप गर्नुपर्ने स्थिति बन्यो। यसलाई यसरी बुझ्नु।
अब निवेदकको माग बमोजिम अदालतले किन फैसला गर्यो? व्यक्तिको टाउको हेरेर मात्र गरेको हो कि उसका गतिविधि र निर्णय हेरेर गरेको हो भन्ने आशंका देखियो या देखाउन खोजियो? जे होस्, यसलाई कसरी निरूपण गर्ने अबका दिनमा?
होइन, पहिलो कुरा त के हो भने यो बिचमा दुई तिनवटा कुराहरू भए जुन गम्भीर छन् र गम्भीरतापूर्वक हेर्नुपर्छ भन्ने लाग्छ। एउटा कुरा त हामीले चर्चा गरिसक्यौँ, दुई तिहाई बहुमतको सरकार बन्यो अनि जुन दिन सरकार बन्यो, सरकार बनेकै दिनदेखि संविधान भत्काउने काम पनि प्रारम्भ भयो।
अब राष्ट्रपति विद्यादेवी भण्डारी र नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाबीच पहिलो दिन नै असमझदारीको छताछुल्ल भएको पनि देखियो। यो त सुखद सङ्केत त देखिएन नि, होइन?
होइन, पहिलो कुरा त के हो भने यो वास्तवमा यो पछिल्लो समयमा 1-1.5 वर्ष यता यदि हामीले हेऱ्यौँ भने एउटा के देखिराखेको छ भने मुलुकको अत्यन्त ज्यादा सम्मानित रहनुपर्ने संस्था अथवा त्यो संस्थामा बसिरहनु भएको ले पद अनुरूपको कार्य गर्न सक्नु भएन, पद अनुरूप लाई बचाउन सक्नु भएन र पदहरूको दुरुपयोग भएको छ भन्ने पनि आलोचनाहरू भएका छन्। त्यो सन्दर्भमा यदाकदा सम्माननीय राष्ट्रपतिजीको पद र नाम पनि जोडिने गरेको छ। त्यसो भएको हुनाले राम्रो के हुन्थ्यो भने हाम्रो संविधानको व्यवस्था बमोजिम सम्माननीय राष्ट्रपतिजीले आफ्नो पद अनुकूलको भूमिका निर्वाह गरेर सबैको राष्ट्रपति, देशकै प्रथम नागरिकका रूपमा आफूलाई स्थापित गरेर सबै नेपाली नागरिकको मन मस्तिष्कमा रहने स्थिति उहाँले बनाउनु पर्थ्यो, बनाउँदा राम्रो हुन्थ्यो। त्यसो हुन सकेन भन्ने मानिसहरूको भनाइ छ, त्यो आलोचनाको पक्ष रहेको छ। पछिल्लो समयमा हामीले हेर्दाखेरि पटक पटक सरकार बनाउने क्रम होस् अथवा सरकार परिवर्तन गर्ने क्रम होस्, एउटा समान मापदण्ड प्रयोग गरिएन। म यहाँलाई एउटा उदाहरण आग्रह गर्न चाहन्छु। मान्य शेरबहादुर देउवाजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो योभन्दा पहिला। उहाँ प्रधानमन्त्री भएको बेलामा निर्वाचनको घोषणा गरियो। निर्वाचनको घोषणा भइसकेपछि उहाँले मन्त्री परिषद परिवर्तन गर्ने, मन्त्री परिषदमा हेरफेर गर्ने गरेर प्रस्ताव गर्नुभयो। तर राष्ट्रपतिजीले यो निर्वाचनको घोषणा भइसकेपछि मन्त्री परिषदमा हेरफेर गर्नुहुन्न भन्नुभयो। त्यो त्यत्तिकै रह्यो। यहाँलाई सम्झना होला, कतिपय मन्त्रीहरू बिना विभागीय मन्त्रीका रूपमा रूपान्तरण गरिए। नेपाली कांग्रेस र माओवादी केन्द्रको संयुक्त सरकार थियो। त्यो घटना चाहिँ त यहाँको स्मरणमा होला। त्यो एउटा घटना हो। अनि यो पटक तपाईँले हेर्नुभयो भने यो पटक चाहिँ त निर्वाचन घोषणा भइसकेपछि मन्त्री परिषद परिवर्तन भयो। अनि सर्वोच्च अदालतले नै चाहिँ त यो मन्त्री परिषद पुनर्गठन गरेको मिलेन भनेर मन्त्रीजीहरूलाई, मान्यजीहरूलाई काम गर्ने कुरामा अन्तरिम आदेश गरेर रोक लगायो। र एउटै विषयमा, एउटै परिस्थितिमा, एउटै कुरामा फरक फरक मापदण्डहरू अपनाएको अवस्था रह्यो। सरकार बनाउने क्रममा पनि हामीले हेऱ्यौँ भने अलिकता के भने जुन एउटा सम्मानित संस्था अनुरूपको भूमिका भएन भन्ने खालको आलोचनाहरू भइराखेकै स्थिति हो। अब यहाँले हिजोको घटनाको कुरा गर्नुभयो। वास्तवमा हिजोको घटना भनेको कुनै पनि सरकार त संविधान अनुसार गठन हुन्छ नि त। अनि संविधानको
तर यहाँ आफै पनि अब कानुनको ज्ञाता हुनुहुन्छ, त्यस कारणले मलाई अझ यो प्रश्न गर्न सहज पनि हुन्छ। संविधानको धारा 76 को उपधारा 5 यसअघि राष्ट्रपतिले प्रयोग गरेर निर्णय भइसकेकाले अहिले अदालतको फैसला बमोजिम भनेर लेख्नु बाध्यात्मक थिएन र यहाँ?
होइन, अदालतको फैसला बमोजिम पनि कुन धारा अनुसार गरेको हो त?
अदालतले धारा पहिल्यै प्रयोग गरेर फैसला गरिसकिसकेपछि त्यही किन उल्लेख गर्नुपर्ने थियो र भन्ने कुरा पनि छ नि।
होइन, पर्छ। किन त भन्दाखेरि यो त प्रधानमन्त्रीको नियुक्तिको विषय हो नि। तपाईँले कुन धारा अनुसार नियुक्त गर्नुभयो? सर्वोच्च अदालतले त प्रधानमन्त्रीलाई तपाईँले जुन निर्णय गर्नुभयो, सर्वोच्च अदालतले सम्माननीय राष्ट्रपतिजीलाई के भनेर फैसला गर्यो त भन्दा तपाईँले जुन निर्णय गर्नुभयो त्यो निर्णयलाई करेक्सन गर्नु पर्यो, त्यो निर्णयलाई परिवर्तन गर्नु पर्यो, त्यो निर्णय बेठिक भयो, फेरि तपाईँ चाहिँ त प्रधानमन्त्री नियुक्त गर्नुहोस् भनेर भनिसकेपछि उहाँले जुन चाहिँ त 76(5) बमोजिम प्रधानमन्त्री नियुक्त गर्नु पर्थ्यो शेरबहादुर देउवाजीलाई, त्यही स्थितिमा पुर्याए नि त। त्यही स्थितिमा पुर्याइसकेपछि त 76को 5 बमोजिम नै नियुक्त गर्दैछु भनेर उहाँले लेख्नुपर्छ। नलेख्नुपर्ने कारण के हो त्यो भन्नु पर्यो। किनभने हेर्नुहोस्, एउटा निश्चित पद्धति हुन्छ, एउटा निश्चित विधि हुन्छ। अहिलेसम्म चाहिँ त जुन ढङ्गले चाहिँ त जुन विधि, जुन पद्धति, जुन प्रक्रिया हामीले अपनाएका छौँ त्यसमा परिवर्तन गरेर जानुपर्ने के कारण हो? त्यसो भएको हुनाले यस्तो कुरा कमसेकम अत्यन्त ज्यादा सम्मानित संस्थाबाट हुँदाखेरि जनतामा यसले निराशा पैदा गर्छ, जनतामा यसले आलोचना पैदा हुन्छ। त्यसो भएको हुनाले मैले फेरि एकपटक निवेदन गरेँ, सम्माननीय राष्ट्रपति जस्तो पद अनि प्रधानमन्त्रीको पद, अनि चाहिँ त त्यसरी नै व्यवस्थापिका, न्यायपालिकाका गरिमामय पदहरूले उहाँहरूको आफ्ना संवैधानिक कर्तव्य छन्, दायित्व छन्, सीमा छन्। यो सबैलाई बुझेर चाहिँ त आफ्नो दायित्व कर्तव्य निर्वाह गरिदियो भने त्यसले समग्रमा व्यवस्थालाई, लोकतन्त्रलाई लाभ हुन्छ। अब होइन भने
अब जब निर्वाचनको मुखमा आइसकेपछि करिब करिब कङ्ग्रेसले नै निर्वाचन गरिरहेको जस्तो पनि देखिन्छ, यसपटक पनि त्यस्तै होला जस्तो अवस्था पनि देखिरहेकै छ। जे होस्, कतिपय अवस्थामा कङ्ग्रेसलाई सत्ता अभाव जस्तो पनि देखिन्छ, लोकप्रिय बन्दै गर्दा नि अलोकप्रिय चाहिँ सरकारमा गएपछि बन्ने गरेको जस्तो पनि देखिन्छ। अब यो संविधान त एक महिनाभित्र संसदमा विश्वासको मत लिनै पर्ने बाध्यात्मक अवस्था प्रधानमन्त्री देउवा सामु छ भने विश्वासको मत नपाए मध्यावधि निर्वाचन सम्पन्न गराउने दायित्व पनि देउवाकै काँधमा आउनेछ। अब यो पार्टीको 14औं महाधिवेशनबाट सभापतिमा दोहोरिने तयारी पनि गरिरहनु भएको छ। समग्रमा हेर्दा कङ्ग्रेसलाई यसपटक कतिको फाफ्ला यहाँले के देख्नुहुन्छ र कति चुनौती देख्नुहुन्छ, कति सचेत हुन जरुरी छ?
अब हेर्नुहोस्, चुनौतीहरू त छन्, अब वास्तवमा चुनौतीहरू छन् र नेपाली कांग्रेसको एउटा इतिहास, एउटा नेपाली कांग्रेसले गर्व गर्ने ठाउँ के हो त भन्दा मुलुकमा जहिले जहिले पनि चुनौती आएका छन्, नेपाली कांग्रेसले राजनीतिक नेतृत्व लिएको छ र ती चुनौतीहरूलाई नेपाली कांग्रेसले सामना गरेको छ, सम्बोधन गरेको छ र मुलुकलाई ठिक ठाउँमा लिएर गएको छ। चाहे हिजोका तानाशाही व्यवस्थाहरूका विरुद्धको लडाइँ होस्, चाहे माओवादीको 10 वर्षको सशस्त्र सङ्घर्षबाट मुलुकलाई शान्तिमा लैजाने कुरा होस्, चाहे अन्तरिम संविधान निर्माणको कुरा होस्, चाहे नेपालको अहिलेका होस्, यी सबै चुनौतीहरू भएको बेलामा कांग्रेसले नै देशमा नेतृत्व गरेको छ र सबैलाई मिलाएर कांग्रेसले ती चुनौतीको सामना गरेको छ। कांग्रेसको यो पृष्ठभूमिले फेरि एउटा आशा र विश्वास गर्ने ठाउँ रहन्छ। त्यो भनेको के हो भने अहिले पनि मुलुकमा चुनौती विद्यमान छन्। जस्तो सबैभन्दा ठुलो चुनौतीको रूपमा अहिले कोरोना कोभिड-19 को महामारी प्रकोप रहेको छ। यसबाट नेपाली जनतालाई जोगाउने अहम दायित्व सरकारमा रहेको छ। त्यसरी नै कोभिड-19 का प्रकोपका कारणले उत्पन्न यावत समस्याहरू, आर्थिक क्षेत्रमा उत्पन्न समस्याहरू छन्, विकास निर्माणका क्षेत्रमा उत्पन्न समस्या छन्, मानिसका दैनिक जीवनसँग जोडिएका समस्याहरू छन्। यो सबै समस्याहरूलाई न्यूनीकरण गरेर मुलुकलाई चाहिँ त शान्तितर्फ, समुन्नतितर्फ लिएर जाने, विकासतर्फ लिएर जाने पनि ठुलो दायित्व छ। अब यो सबै कुरा यो एक वर्षभित्र सबै कुरा 1.5 वर्षभित्र भइहाल्छ भन्ने कुरा होइन, तर पहल कदमीहरू सकारात्मक हुन्। हाम्रा जति पनि कदमहरू छन् ती यो संविधानलाई जोगाउने, संविधानको संरक्षण गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई थप सबल सुदृढ पार्नेतर्फ केन्द्रित हुन जरुरी छ। कोभिड-19 को महामारीबाट नेपाली जनतालाई जोगाउने, सुरक्षा प्रदान गर्ने, खोप प्रदान गर्ने लगायतका कुराहरूमा केन्द्रित हुन जरुरी छ र त्यसरी नै आर्थिक गतिविधिहरू पनि अगाडि बढाएर आर्थिक स्थितिलाई पनि राम्रो गर्दै लिएर जाने चुनौतीहरू छन्। यो त सरकारले गर्नुपर्ने, समग्र देशका लागि गर्नुपर्ने दायित्वका कुरा छन् भने अर्कोतर्फ नेपाली कांग्रेस 14वां महाधिवेशनको सन्मुख हामी पुगेका छौँ। 14वां महाधिवेशन पनि हामीले सम्पन्न गर्नु छ। त्यो 14वां महाधिवेशन सम्पन्न गर्नका लागि पार्टीभित्र गर्नुपर्ने सबै तयारीहरूलाई पनि द्रुत गतिमा अगाडि बढाउनु छ। त्यसो भएको हुनाले नेपाली कांग्रेसले एउटा त आफ्नो पार्टीको आन्तरिक जीवनमा, पार्टीको जीवनमा पनि चाहिँ त के महत्त्वपूर्ण कार्यहरू गर्नु छ, त्यो भनेको 14वां महाधिवेशन हो। 14वां महाधिवेशन भनेको नेतृत्वको चयन मात्रै होइन, महाधिवेशन भनेको पार्टीको एउटा ठुलो राजनीतिक अभियान हो जुन 5 वर्षमा हामी सम्पन्न गर्छौँ, प्रत्येक 5 वर्षमा। त्यो राजनीतिक अभियानलाई पनि ठिक ढङ्गले अगाडि बढाएर महाधिवेशन सम्पन्न गरेर पार्टीको आन्तरिक लोकतन्त्रलाई, पार्टीको जीवनलाई पनि स्वस्थ बनाउने, ऊर्जावान बनाउने काम पनि गर्नु छ भने राष्ट्रको चाहिँ त जीवनलाई पनि राम्रो गर्ने दुईटै चुनौती कांग्रेसका अगाडि छन्। यो दुईटै चुनौतीलाई सामना गरेर गर्नुपर्ने अवस्था छ।
हस्, हामी यहाँसँगको यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो हात धुने ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता रमेश लेखक। रमेशजी, यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
अब आसन्न महाधिवेशनको तयारी कहाँसम्म पुग्यो यहाँको व्यक्तिगत र संस्थागत रूपमा?
महाधिवेशनको तयारी अगाडि बढेको छ। महाधिवेशनका लागि सबैभन्दा पहिलो अथवा आवश्यक काम मध्येको एउटा काम देशभरिको नेपाली कांग्रेसको क्रियाशील सदस्यताको व्यवस्थापन पनि एउटा काम हो। हामी त्यो काममा लागिराखेका छौँ र क्रियाशील सदस्यता देशभरिको गत 13वां महाधिवेशनमा रहेका क्रियाशील सदस्यहरूको नवीकरण गर्ने र नयाँ क्रियाशील सदस्यहरू थप गर्ने कामहरू भएको छ। अब त्यसका माथि चाहिँ त उजुरीहरू, गुनासाहरू, बाधा विरोधहरू आएका छन्। त्यसलाई हेरेर त्यसमा छानबिन गरेर निर्णयमा पुग्ने कामहरू पनि भएका छन्। हामीले धेरै ठाउँको कामहरू टुङ्ग्याइ पनि सकेका छौँ। अब केही जिल्लाका कामहरू टुङ्ग्याउन बाँकी छ र हामी यो एक दुई दिनभित्रमा त्यो काम सकाएर हाम्रो प्रतिवेदन प्रस्तुत गर्ने तयारीकै क्रममा हामी छौँ। अब त्यसका सँगसँगै अर्को काम भनेको अब निर्वाचन समितिले काम गर्नुपर्ने हुन्छ। त्यसका लागि अब निर्वाचन समितिले निर्वाचन निर्देशिका बनाउनु पर्ने हुन्छ। अब निर्देशिका बनाउने कामको पनि तयारी अगाडि बढेको छ। अब निर्वाचन समितिको निर्देशिकालाई केन्द्रीय कार्य समितिबाट पारित गर्नुपर्ने हुन्छ। त्यसका लागि केन्द्रीय कार्य समितिको बैठकहरू निरन्तर बस्नुपर्ने स्थिति हुन्छ र त्यसका सँगसँगै अरू पनि कतिपय कुराहरू हुन्छन् जसमा चाहिँ त अलि ज्यादा तयारी गरेर जानुपर्ने छ स्थिति, अलि द्रुत गतिमा तयारी गर्नु पर्ला भन्ने लागिरहेको छ।
हुन त यहाँको विशेष गरी क्रियाशील सदस्यता तत्काल टुङ्गोमा पुग्ने क्रम जारी नै छ। अब अझै केही जिल्ला बाँकी छन् यहाँले भनी पनि सक्नुभयो। यसले महाधिवेशनलाई पो प्रभाव पार्छ कि भन्ने आशंका पनि पैदा गरेको छ, कि त्यो आशंका गलत मात्रै हुन्छ?
क्रियाशील सदस्यताको व्यवस्थापनका कारणले मात्रै महाधिवेशन प्रभावित हुँदैन, म यति यहाँलाई आग्रह गर्न चाहन्छु। किनभने हामीले धेरै ठाउँको क्रियाशील सदस्यताको धेरै जिल्लाहरूको हामीले नामावली प्रिन्ट समेत गरिसकेका छौँ। केही ठाउँमा चाहिँ त छलफल गर्न बाँकी छौँ र क्रियाशील सदस्यताको लागिरहेका छैन। अब अरू कारणहरू, यो कोभिडको कारण अब प्रकोप बढ्दै गएको स्थिति छ, अब बर्खाको बेला पानी पहिरोको स्थिति छ, अरू प्राकृतिक कुराहरूका बारेमा मैले भन्न सक्दिनँ। अब क्रियाशील सदस्यताको सन्दर्भमा क्रियाशील सदस्यताको विषय नटुङ्गिएका कारणले महाधिवेशन प्रभावित हुँदैन।
यो त्यसो भए क्रियाशील सदस्यतामा चलखेल गरेर संस्थापन पक्षले पार्टी कब्जा गर्न लागेको भन्दै यो संस्थापन इतर पक्षले किन विरोध गरिरहेका त्यसो भए?
होइन, यहाँ कसैले पनि कब्जा गर्ने स्थिति छैन। अहिले म यहाँलाई बडो संक्षेपमा थोरै हाम्रो कार्यविधि र प्रक्रियाका बारेमा भनौँ। यो पालि हाम्रो नेपाली कांग्रेसको विधानको व्यवस्था अनुसार र पार्टीले विकास गरेको एउटा नयाँ प्रविधि अनुसार हामी अनलाइनबाट क्रियाशील सदस्यताको व्यवस्थापन गरिराखेका छौँ। त्यो भनेको देशभरिको क्रियाशील सदस्यताको नवीकरण जिल्ला स्तरमै भएको छ, जिल्ला स्तरबाटै कम्प्युटरमा वेबसाइटमा इन्ट्री भएको छ। नयाँ क्रियाशील सदस्यताको हकमा प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय स्तरमा नै टुङ्गो लागेको छ र तीबाट वेबसाइटमा इन्ट्री भएको छ। त्यसो भएको हुनाले यो कुनै 8.5 लाख क्रियाशील सदस्य कुनै एउटा कोठामा केन्द्रमा काठमाडौँमा बसेर गरिएका इन्ट्रीहरू अनि प्रविष्टिहरूबाट जिल्ला सभापतिको नेतृत्वमा जिल्ला कार्य क्षेत्रीय कार्य समितिहरूले इन्ट्री गरेको छ क्रियाशील सदस्य।
अब कोभिड लगायत धेरै कुराले महाधिवेशनलाई असहज बनाएकै छ, त्यसमा दुई मत रहेन।
हामीले
त्यो परिस्थिति, त्यो बाध्यताको अरू विकल्प केही देख्नुहुन्छ यहाँले? अब किनभने भदौसम्म त महाधिवेशन गर्नुपर्ने बाध्यात्मक अवस्थामा छ कङ्ग्रेस। त्यस्तो भोलि विषम परिस्थिति केही पर्यो भने विकल्पहरू छन्?
हामीसँग कुनै विकल्प छैन। त्यसका लागि आवश्यक तयारीहरू गरेर अगाडि बढ्नुपर्छ। अब मैले भने नि त, अब प्राकृतिक प्रकोपका माथि त कसैको केही लाग्दैन होइन, तर त्यस्तो स्थिति पनि आउला जस्तो मलाई लाग्दैन। भदौमा महाधिवेशन गर्नुपर्ने हाम्रो पार्टीको वैधानिक व्यवस्था हो, देशको संवैधानिक व्यवस्था हो। त्यसो भएको हुनाले त्यसलाई यताउता गर्ने कुरा सोच्नुहुन्न। अहिले मैले कुनै विकल्पका बारेमा पनि यहाँलाई भन्दिनँ। यो विकल्पका बारेमा सोचेर जानुभन्दा पनि भदौको महिनामै महाधिवेशन गर्ने कुरामा जोड दिएर तयारी गरेर जानुपर्छ भन्ने मेरो विचार भएको हुनाले मैले विकल्पमा छलफल गर्दिनँ।
अब यो संस्थापन पक्षमा 3 जना नेतृत्वको आकांक्षी हुनुहुन्छ। अब पौडेल पक्षमा हेर्ने हो भने त 8-9 जनै देखिनु भएको छ, त्यस्तै अरू धेरै हुनुहुन्छ। कि त व्यवस्थापन गर्नु पर्यो, कि त मैले विशेष गरी संस्थापन पक्षको कुरा गर्दैछु, कि त 3 जनै लड्नु पर्यो। व्यवस्थापन गर्न कतिको सकिन्छ? यहाँहरूसँग कुनै उपायहरू छन्? के छ, के देख्नुहुन्छ?
अब यसमा त राजनैतिक संवादहरू, कुराकानीहरू होलान्। अब अहिले नै सहमति भइहाल्छ भन्ने पनि छैन, सहमति नै हुँदैन भन्ने पनि छैन। राजनीतिमा धेरै सम्भावनाहरू हुन्छन्, राजनीति सम्भावनाहरूको खेल पनि हो। त्यसो भएको हुनाले अब अहिले एउटा नयाँ कुरा के भएको छ भने सभापतिकै लागि पनि धेरै आकाङ्क्षीहरू देखिनु भएको छ, धेरै नेताहरू अगाडि बढ्नु भएको छ। यसलाई एउटा राम्रो प्रतिस्पर्धाको अवसरका रूपमा र एउटा सुखद लक्षणका रूपमा पनि लिन सकिन्छ। यसले हालाकि धेरै ज्यादा मानिसका बिचमा प्रतिस्पर्धा हुँदा धेरै ज्यादा समूहहरू बन्ने, ती समूहहरूका बिचको अन्तरसङ्घर्षले पार्टीलाई अप्ठ्यारो पार्ने खालका जोखिमहरू एक ठाउँमा छँदैछन्। तथापि चाहिँ त्यो के भने अब धेरै नेताहरू सभापतिकै आकाङ्क्षी भएर अगाडि बढ्नु भएको छ, यसलाई सकारात्मक रूपमै लिनुपर्छ भन्ने लाग्छ मलाई।
अब हामी करिब अन्त्यमा छौँ। विशेष गरी कङ्ग्रेसको महाधिवेशन नेतृत्व परिवर्तनको कुरा मात्रै होइन, यहाँले पनि भनिसक्नु भएको छ। केही कुराहरू छन् जस्तो शासकीय स्वरूपमा सत्तारूढ दलमा बस ल्याउनुपर्छ भनेर प्रत्यक्ष निर्वाचनमा राष्ट्रपतिको कुरा पनि चलिरहेको छ। यो सँगसँगै साङ्गठनिक विस्तारमा जुन किसिमको कङ्ग्रेस एग्रेसिभली जान सक्नु पर्थ्यो त्यो सकेको छैन भन्ने कुराहरू पनि रहेका छन्। यी सबै कुरालाई चाहिँ महाधिवेशनले कसरी सम्बोधन गर्ला एकदमै संक्षेपमा?
होइन, पहिलो कुरा अब यहाँले शासकीय स्वरूपको जुन कुरा गरिराख्नु भएको छ, हेर्नुहोस्, हामीले 8 वर्षसम्म संविधान सभामा व्यापक छलफल गरेर हाम्रो शासकीय स्वरूप निर्धारण गरिसकेका छौँ। त्यो भनेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हाम्रो शासकीय स्वरूप हो भनेर हामीले भनिसक्यौँ। त्यस कारण हाम्रो शासकीय स्वरूप संसदीय प्रणाली हो। अब यो संसदीय प्रणालीलाई हामीले ठिक ढङ्गले सञ्चालन नगर्ने, यसका मूल्य र मान्यताहरू अनुरूप आफू नहिँड्ने, तर यो पद्धति खराब छ भनेर चाहिँ त तर्क गर्ने कुरा आफैमा बेठिक हो। त्यसो भएको हुनाले यो मुलुकलाई राजनीतिक व्यवस्थाहरूको प्रयोगशाला बनाउनुभन्दा पनि धेरै लामो छलफलपछि हामी एउटा राजनीतिक प्रबन्धका बारेमा संविधानमा नै लेखेर हामी सहमत भइसकेपछि यसै पद्धतिलाई समृद्ध, समुन्नत र सुदृढ गर्दै अगाडि बढ्नुपर्छ भन्ने नै मलाई लाग्छ। त्यसो भएको हुनाले बरु यसलाई कसरी राम्रो बनाउन सकिन्छ, यसको चाहिँ त उपयोग अथवा यसको सञ्चालनमा के कस्ता बाधा व्यवधानहरू छन्, के चुनौतीहरू छन्, हामीले हाम्रो व्यवहारमा, हाम्रो कार्यपद्धतिमा, कार्यशैलीमा के के सुधार गर्नुपर्नेछ ताकि यो व्यवस्था सुदृढ हुन सकोस् भन्ने कुराका बारेमा छलफल गरेर यसलाई थप समुन्नत गर्नुपर्छ भन्ने लाग्छ मलाई शासकीय स्वरूपका बारेमा। अरू नेपाली कांग्रेसको राजनीतिक दृष्टिकोण, समसामयिक राजनीतिक अब देशको अवस्थामा नेपाली कांग्रेसले लिने नीतिगत कुराहरू, आर्थिक कांग्रेसका आर्थिक धारणाहरू, सांस्कृतिक, सामाजिक, धार्मिक स्वतन्त्रता लगायतका विषयहरूमा चाहिँ त कांग्रेसका धारणाहरू महाधिवेशनले नै यसलाई चाहिँ त छलफलमा महाधिवेशनमा आउँछन् र महाधिवेशनबाट नै कांग्रेसले यावत क्षेत्रमा, परराष्ट्र लगायतका सबै क्षेत्रमा आफ्ना दृष्टिकोणहरूलाई परिमार्जन गरेर त्यसलाई एउटा निष्कर्षमा पुर्याउँछ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता रमेश लेखक।
आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।